हरे कृष्ण। किन भयो त तपाईको जन्म कुम्भ राशीमा? कुम्भ राशीमै तपाई जन्मिनुको कारण के हो? 12 राशि मध्ये कुम्भ राशीमै तपाई किन जन्मनु भएको होला त? तपाईलाई कुन राशिसँगको सम्बन्ध टिक्छ त? कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ त तपाईलाई? कुन राशिसँग सङ्गत गर्दा राम्रो हुन्छ? कुन राशिसँगको मित्रता, प्रेम, विवाहको लागि उत्तम हुन्छ त? अनि तपाईको जिन्दगीमा कति वर्षको उमेरमा आउँछ त सबैभन्दा ठुलो युटर्न? जिन्दगीको सबैभन्दा ठुलो र महत्त्वपूर्ण टर्निङ पोइन्ट कति वर्षको उमेरमा आउँछ? कुम्भ राशिका लागि अबको 4-5 वर्षको समयमा कुन चाहिँ ग्रहको प्रभावले महत्त्वपूर्ण घटना परिघटना घट्नेवाला छ त? ठुला र महत्त्वपूर्ण मानिने शनि, राहु, केतु, बृहस्पति जस्ता ग्रहले के कस्तो सङ्केत गर्दैछन् त? म जे हो त्यही जस्ताको तस्तै बताउनेछु। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो व्हाट्सएप नम्बर 9810252778 मा सम्पर्क गर्नुहोला। 9810252778 व्हाट्सएप गर्नुहोला है। हजुर, कुरा गरौँ कालपुरुषको कुण्डलीमा 11 नम्बरको राशि कुम्भ राशि। कुम्भ राशिको राशि स्वामी शनि, कर्मका फलदाता हुन् शनि। कालपुरुषको कुण्डलीमा 11 नम्बरको राशि हो यो। डिजायर्स र ड्रिम्सको, इच्छाको राशि हो यो। वायु तत्त्वको राशि हो। जब रिस उठ्छ नि, न अगाडि देख्छन् न पछाडि देख्छन् कुम्भ राशिका जातकहरू। रिस कन्ट्रोल गर्न सक्दैनन् यो राशिका मान्छेहरू। रिस नउठ्दासम्म ठिक छ, अत्यन्त मिलनसार, अत्यन्त प्रेमिल, अत्यन्त रोमान्टिक, चुप पनि रहन्छन्। तर जब रिस उठ्छ नि, केही देख्नेवाला छैनन् अगाडिका, हैन? रिसायो भने कन्ट्रोलभन्दा बाहिरको रिस उठ्छ यिनीहरूलाई। दयालु पनि हुने र आइडियल पनि हुने हुन्छन् कुम्भ राशिका मान्छेहरू। आफूले गरेको गल्तीको चाँडो रियलाइज गर्ने खुबी हुन्छ यिनीहरूमा। आफूले गरेको मिस्टेक, आफूले गरेको गल्तीको चाँडो रियलाइज हुन्छ यो राशिलाई। कहीँ न कहीँ हरेक कुराको रियलाइज गरिरहेका हुन्छन्। दोस्रो व्यक्तिको दुःखलाई आफ्नो दुःख सम्झन जानेका हुन्छन् कुम्भ राशिका व्यक्तिहरू। शनिको राशि भएको कारणले इमोसनल पनि हुन्छन् यिनीहरू। आइडिया नयाँ नयाँ फुरिरहन्छ यो राशिलाई, तर काम गर्ने बेलामा ढिला सुस्ती चाहिँ गर्छन् यिनीहरू। शनिको कारणले पनि यस्तो हुन्छ। बिस्तारै बिस्तारै हैन, बिस्तारै बिस्तारै स्टार्टिङमा अलिकति हैन जुन लेजिनेस हुन्छ त्यो अलिकति ढिलो ढिलो बिस्तारै बिस्तारै कुम्भ राशिका मान्छेहरू चल्छन्। डिजायर्स र ड्रिम्स हैन ठुला ठुला हुन्छन् यिनीहरूका। विशेष गरी 11औं भावको राशि भएको कारणले, काम भावको राशि पनि मानिने भएको कारणले यिनीहरू रोमान्टिक पनि बहुत हुन्छन् हैन। सपना, महत्त्वाकांक्षाहरू बहुत ठुला ठुला देखिरहेका हुन्छन् कुम्भ राशिका मान्छेहरूले। तपाईँ किन जन्मिनुभयो त कुम्भ राशिमा? यो प्रश्नको उत्तर दिइरहेको छु मैले। तपाईँमा यस्ता महत्त्वाकांक्षाहरू, यस्ता सपनाहरू, यस्ता स्वभाव, यस्ता आचरण, यस्ता आनी बानीहरू हुन्छन्, त्यो कारणले गर्दा तपाईँ कुम्भ राशीमा जन्मिनुभयो। भनेपछि अब बुझ्नुभयो त तपाईँको जन्म किन कुम्भ राशीमा भएको रहेछ त? एकदम रोमान्टिक मान्छे तपाईँ, ड्रिम्स र डिजायर्स ठुला ठुला भएको मान्छे तपाईँ, त्यसैले तपाईँ जन्मिनुभयो कुम्भ राशीमा। नयाँ नयाँ आइडियाको धनी भएर पनि काम गर्ने बेलामा अलिकति ढिला सुस्ती चाहिँ गर्नुहुन्छ तपाईँ, त्यसैले जन्मिनुभयो तपाईँ कुम्भ राशीमा। दयालु पनि मायालु पनि, तर रिस उठ्यो भने अचाक्ली रिस उठ्छ तपाईँलाई, त्यसैले जन्मिनुभयो तपाईँ कुम्भ राशीमा। अब कुरा गरौँ कुन राशि फाप्छ त कुम्भ राशीलाई, यानि कि तपाईँलाई कुन राशिको आगमन कुम्भ राशिका जीवनका लागि, कुम्भ राशिको जीवनमा सबैभन्दा उत्तम हुन्छ त? सुन्नुहोस् है, वृष राशिसँगको सङ्गत आगमन, यानि कि कुम्भ राशीलाई वृष राशि खुब फाप्छ, गजब फाप्छ। त्यस्तै मिथुन राशि पनि असाध्यै राम्रो फाप्छ। कन्या राशिसँग पनि, तुला राशिसँगको सम्बन्ध पनि एकदमै राम्रो हुन्छ कुम्भ राशिको, हैन? अनि मकर राशिसँगको सङ्गत पनि खुब अनुकूल र मजबुत बन्छ कुम्भ राशिका लागि। राम्रो अट्याचमेन्ट र बन्डिङ राम्रो बन्छ कुम्भ राशीलाई यी राशिसँगको सम्बन्धमा। अब फेरि तपाईँको जन्म कुण्डलीमा त्यो मान्छे आएर धोका खान लेखेको रहेछ भने चाहिँ त्यसलाई कसैले टार्न पनि सक्दैन, त्यसलाई कसैले छेकेर छेक्न सक्दैन। केवल यो जुनसुकै स्थिति, तपाईँको राशि जेसुकै भए पनि कसैले केही गर्न सक्दैन यदि तपाईँको जन्म कुण्डलीमा, यानि कि तपाईँसँग जोडिन आउने व्यक्ति जुनै राशिको भए पनि उसँग तपाईँको राम्रो बन्डिङ हुने लेखेको रहेछ भने फेरि फरक परिस्थिति हुन सक्छ।
ग्रह गोचरका हिसाबले चाहिँ यी राशिसँगको सम्बन्ध चाहिँ राम्रो बन्छ। अब कुरा गरौँ कति वर्षको उमेरमा युटर्न आउँछ त कुम्भ राशिको जिन्दगीमा, ठुलो बदलाव, ठुलो परिवर्तन कति वर्षको उमेरमा आउँछ त कुम्भ राशिको? भाग्यका स्वामी शुक्र, दशमका स्वामी मङ्गल, यानि कि यी दुईको मिश्रण भनेपछि 30 वर्षको उमेर, 29 वर्षदेखि लिएर 33-34 वर्ष भन्दा अगाडिको वर्षमा चाहिँ ठुलो चेन्जिङ, ठुलो परिवर्तनको सङ्केत देखिन्छ यो राशिको, कुम्भ राशिको जीवनमा। यो उमेर पार गरिसकेका मित्रहरूले कमेन्टमा लेख्नुहोला तपाईँको जीवनमा कति वर्षको उमेरमा कुन चाहिँ परिवर्तन आएको थियो र जसको प्रभावले ठुलो बदलाव तपाईँको जीवनमा ल्यायो। तपाईँको सपनामा होला, महत्त्वाकांक्षामा होला, जुन पुरा भएको होला हैन, वा कुनै शुभ समाचार आएको थियो होला, जसले चाहिँ तपाईँको जीवनमा कुनै न कुनै युटर्न आएको हुनुपर्छ। 29 देखि 33 वर्षको बीचको उमेर समयमा तपाईँको जीवनमा, विशेष गरी कुम्भ राशिका जातकको जीवनमा युटर्न आउँछ। केही यस्तो परिवर्तन आउँछ कि कुम्भ राशिको जिन्दगीमा जुन आउँछ त्यो 33 वर्ष अगाडि, 29 देखि 33 वर्षको उमेरमा आउँछ। अब कुरा गरौँ अबको 4-5 वर्षको समयमा के कस्तो परिवर्तनको सम्भावना, कस्तो परिस्थिति बन्न सक्ने सम्भावना देखिन्छ त। शनिको साढे साती चलिरहेको छ तपाईँलाई कुनै पेट पाचन रिलेटेड त्यस्तो कुनै समस्याले दुःख दिन सक्ने देखिन्छ। जोर्नी वा मसलमा कुनै त्यस्तो समस्या आदि देखा पर्न सक्छ, या फेरि दाँतसँग गलासँग रिलेटेड समस्या पनि तपाईँलाई देखिन सक्छ। इन्फेक्सन, एलर्जी हुन सक्छ हैन। शनि द्वितीयमा छन्, बृहस्पतिको घरमा छन्, मेजर समस्या त त्यस्तो केही देखिँदैन मेरो प्रिय महोदय। यदि तपाईँको जन्मकुण्डलीमा शनि खराब रहेछ भने परिस्थिति चाहिँ फरक हुन सक्छ, अलि बढी हुन सक्छ, नत्र यही परिस्थिति हो, धेरै ठुलो कुरा समस्या देखिँदैन। तपाईँ यी कुरामा निश्चिन्त रहनुहोस्। अलिकति खानपानमा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। दाँत रिलेटेड समस्याहरू हैन, डेन्टल समस्याहरू नहोस् भन्नेमा तपाईँ सतर्क रहनुहोला हैन। यो कुराहरूमा ध्यान दिने। अनि अलिकति तपाईँ हार्डवर्क गर्नुहुन्छ, अलिकति कडा एक्सर्साइज गर्नुहुन्छ भनेदेखि चाहिँ अलिकति सोल्डर पेनहरू हुनसक्छ, सोल्डरमा समस्या आउनसक्छ, अलिकति यहाँनिर ध्यान दिनुपर्ने देखिन्छ। तर तपाईँलाई एउटा कुरा शुभ के देखिन्छ यहाँनिर भनेको, गरिरहेको काममा तपाईँ चेन्ज खोजिराख्नु भएको छ, परिवर्तन खोजिराख्नु भएको छ भने अवश्य पनि तपाईँको काममा चेन्जिङ आउन सक्ने सम्भावना देखिन्छ। सरुवा होला, बढुवा होला, कुनै पनि हिसाबले चेन्जिङ होला। गरेको काम चेन्ज गरेर एउटा कम स्यालेरी आउने जागिर छोडेर अर्को अलिकति राम्रो स्यालेरी आउने जागिर चेन्ज होला, कुनै न कुनै हिसाबले चेन्ज खोजिराख्नु भएको छ भने त्यसका लागि समय अनुकूल देखिन्छ अबको समय है। अब अब विदेश रिलेटेड कामहरूका लागि जस्तो कुरा गर्ने हो भने चाहिँ 2026 लास्ट पछि भनेको 2083 को जुन महिना हुन्छ नि, यतातिरबाट हेर्दाखेरि 2084 को चाहिँ जेठ महिना भनेपछि जेठ महिना पछाडि चाहिँ विदेशको चान्स अलिकति राम्रो देखिन्छ विदेश जान चाहनेहरूका लागि हैन। अब 83 को जेठबाट 84 को जेठ हैन, विशेष गरी 84 साल चाहिँ तपाईँका लागि विदेशमा राम्रो चान्स देखिन्छ। विदेश जान चाहनुहुन्छ भने राहु विदेशको प्लानेट हो, विदेशको घरमा बस्नु र शनिको दृष्टि फेरि दशौं घरमा पर्नु भनेपछि 84 साल जेठ महिना पछाडिको समय तपाईँका लागि बहुत राम्रो देखिन्छ। अथवा तपाईँको कुनै विदेश रिलेटेड कामहरू, कुनै त्यस्तो विदेशसँग सम्बन्धित कामहरू जेनेरेट हुन सक्ने देखिन्छ, इन्कम बढेर जाने देखिन्छ। विदेश रिलेटेड काम अथवा विदेश भिसा लाग्ने सम्भावना एकदम राम्रो देखिन्छ। 84 साल जेठ पछाडिको 2.5 वर्ष है, 2 वर्ष पछाडिको समय विशेष गरी तपाईँका लागि शुभ देखिन्छ। यो जुन 84 पछि 2.5 वर्षको समयको कुरा गरेँ मैले। अब साथसाथै यसका साथै तपाईँ बृहस्पतिको राशि परिवर्तन पनि हुँदैछ। जेठ महिनामा 83कै जेठ महिनामा हुन्छ, फेरि 84को जेठ महिनामा हुन्छ। 83 सालकै जेठमा बृहस्पतिको राशि परिवर्तन हुन्छ। 84 जेठमा ऋण रोग शत्रुसँग परास्त भएर जाने अवस्था देखिन्छ हैन। विशेष गरी अब 6-7 महिनाभित्रको समयमा बृहस्पति छैटौँमा आएर बाह्रौँमा दृष्टि राख्ने भनेपछि तपाईँको म्यानेजमेन्ट, कन्सल्टिङ, काउन्सिलिङ हैन, बोल्नेवाला कामहरू, मार्केटिङ आदि कामहरू सबै राम्रो भएर जान देखिन्छ। बृहस्पतिको दृष्टि दशममा भनेपछि आफू आफ्नो काममा खुद चेन्ज ल्याउन सक्ने तपाईँको परिस्थिति निर्माण हुने देखिन्छ। बृहस्पतिको दृष्टि सेकेन्ड हाउसमा पनि पर्नेछ, त्यसैले विवाहित कुम्भ राशीलाई पनि एकदमै राम्रो समय देखिन्छ। बोलेर गर्ने काममा पनि राम्रो देखिन्छ। 85 साल पनि राम्रो रहनेछ, किनकि शनिको दृष्टि पञ्चममा रहने देखिन्छ भनेपछि शनिले समयको निर्धारण गर्छ। त्यस्तै राहुको परिवर्तन पनि 83 सालको पौष महिनाको 1.5 वर्ष पछाडिको समयमा जुन राहु एकादशमा र केतु पञ्चममा जानेछन् भनेपछि यो समय तपाईको लागि कुनै पनि विषयमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट नहोस् भन्नेमा चाहिँ तपाईले अलिकति ध्यान पुर्याउनु पर्ने देखिन्छ। राहु एकादशमा हुनु भनेको त तपाईको प्रोफिट राम्रो हुने कुरा भयो हैन। राहुले एकादशबाट अलिकति प्रोफिट बढाउने काम गर्छ। विशेष गरी ट्रेनिङ्समा कुनै इन्भेस्टमा बहुत राम्रो मुनाफाहरू तपाईले हात पार्न सक्ने देखिन्छ। राहु तपाईको पुरै पक्षमा रहेको कारणले राहुले तपाईलाई ठुलो भाग्यमानी बनाउने अथवा तपाईको भाग्य चम्काउनमा मद्दत गर्ने देखिन्छ हैन। त्यस्तो तपाईको डेजिनेसनहरू हुन्छ नि, त्यस्तो चेन्ज हुन सक्छ यो समयमा। अलिकति शनिले आलस्यता बढाउन भने सक्छ। शनिको साढे साती भएको कारणले गर्दाखेरि अलिकति तपाईलाई ओभर थिङ्किङहरू हुन्छ। त्यो बिस्तारै साढे साती सकिँदै गर्दाखेरि तपाईको अब सकिने बेला भएको कारणले गर्दाखेरि त्यो पनि बिस्तारै कम भएर जान्छ साढे साती सकिँदै गर्दा। त्यो हुनाले तपाईका लागि समय राम्रै देखिन्छ। नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, शनिको बीज मन्त्र ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, शनिको बीज मन्त्र जप्ने, नियमित रूपमा सूर्यलाई जल चढाउँदै गर्ने कार्य गर्नुभयो भने अवश्य पनि तपाईको लागि समय सुखद रहनेछ। लौ त प्रिय महोदय, यो आजको भिडियो यहीँ सकिन्छ। भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। अहिले मलाई बिदा दिनुहोस्। जय होस्।